नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सिलगढीबाट कालेबुङ आइरहेको एनबीएसटीसी बसमा आग लागि आगोको चपेटमा बस खरानी, यात्रीहरू सबै सुरक्षित। अनि तामाङ विकास बोर्डको आयोजनामा सम्पन्न भइरहेको 7 दिवसीय तामाङ भाषा प्रशिक्षण शिविरको आज समापन।
सिलगढीबाट कालेबुङतर्फ आइरहेको एनबीएसटीसी बसमा आज आगलागी भएको छ भने बसमा सवार यात्रुहरू सबै सुरक्षित रहेका छन्।
आज बिहानी सिलगढीबाट 8:20 बजे कालेबुङ छुटेको WB 639332 number भएको एनबीएसटीसी बस दिउँसो 11 बजेतिर कालेबुङको 6 माइल आइपुग्दा अचानक आगो लागेको कारण आगोको चपेटले बस जलेर खरानी भएको छ। लगभग 19 जना यात्रीहरू सवार रहेको उक्त बसका चालक हेमन्त कुमार प्रधानको भनाइ अनुसार कुदिरहेको बसबाट धुवाँ निस्किएको देखिएपछि लुकिङ ग्लासबाट हेर्दा बसको ट्याङ्की छेउबाट आगो लागेको देखेपछि बस रोकेर सकुशल सबै यात्रीहरूलाई उतारेको उनी बताउँछन्। चालक अनुसार वायरिङ सर्ट भएर आगो लागेको हुन सक्ने बताइएको छ।
के नाम हो तपाईँको?
मेरो हेमन्त कुमार प्रधान।
के भएर आगो लाग्यो?
रनिङ गाडीमा आउँदा आउँदै धुवा निक्ल्यो, देखेँ, रोकेर हेर्दाखेरि ट्याङ्कीबाट आगो लाग्दो रहेछ।
के भएको हुनसक्छ, के लाग्यो तपाईँलाई?
अब वायरिङ, मेरो ख्यालमा त वायरिङ सर्ट भयो भएरै लागेको।
पेसेन्जरहरूलाई
पेसेन्जरहरूलाई केही पनि भएन, मतलब धुवा देखेर रोकेर चाहिँ हेर्दाखेरि आगो लागेको छ, त्यस कारण पेसेन्जरलाई उतारिदिइहाल्यो, कसैलाई पनि क्षतिपूर्ति केही भएन।
आज बिहान कति बजीतिर होला?
म 8:20मा हिँडेको, यहाँ आइपुग्दाखेरि मोटामोटी 11 बज्नु आँटेको थियो होला।
कहाँबाट आउनुभयो तपाईँ?
सिलगढीबाट।
त्यस्तो गाडीमा डिफेक्टहरू केही थियो कि अगाडितिर अचानक यसरी वायरिङ सर्ट,
डिफेक्टहरू केही थिएन, राम्रै आउँदै थिएँ म रनिङमा। अचानक आगो त्यहाँ धुवा निक्ल्यो, धुवा निक्लिँदा रोकेर हेर्दाखेरि आगो लागेको सुरु भयो। त्यहाँदेखि मार्ने व्यवस्था उयो थियो सिजफायर, त्यो सिजफायरले लाउँदा लाउँदै ठुलो बढिहाल्यो आगो।
यसरी अचानक आगलागी हुँदा बस डढेर स्वाहा बनेको छ भने यात्रीहरूलाई भने कुनै क्षति नभएको घटनास्थल पुगेका एनबीएसटीसीका कालेबुङ प्रभारी शेखर खातीले बताएका छन्।
म त अफिसमा उहाँहरूको गाडी पर्खिरहेको थिएँ अनि अपर त पेसेन्जरकोबाट फोन आयो, तपाईँको गाडी आगो लाग्दैछ भनेर पेसेन्जरकोबाट फोन आयो। अनि मैले थानामा फोन गरेँ अनि फायर ब्रिगेडमा फोन गर्दाखेरि चाहिँ सायद उनीहरू पनि तयारी हुँदै रहेछन्। अनि आएर यहाँ जानकारी लिँदाखेरि चाहिँ गाडी झन्डै झन्डै सकि नै सकेको थियो। अब हाम्रो स्टाफहरूले भन्दाखेरि र पेसेन्जरहरूले भन्दाखेरि चाहिँ मुनिबाट आगो लाग्दै थियो अरे, गाडी आउँदै थियो अरे। अन्त गाडीमा हिँड्दै गर्ने पेसेन्जरहरूले पनि मलाई फोन गर्नुभएको थियो। त्यो जानकारी पाउने बित्तिकै म हतार हतार स्पोटमा आएँ। त्यो स्पोटमा आउँदा त गाडी आधी उधी नै सकिसकेको थियो।
यसरी बसमा आगलागी भएपछि कालेबुङ अग्निशमन विभागीय कर्मीहरू पुगेर आगोलाई नियन्त्रणमा लिने काम गरेका थिए। घटनास्थलमा जाँचको निम्ति कालेबुङ पुलिस पनि पुगेका थिए।
मोटामोटी 20जनाको क्यापेसिटी हो, 20जना पेसेन्जर चाहिँ थियो, 19जना, एकजना कन्डक्टर, 20जना थियो चाहिँ।
होइन, 19जना पेसेन्जर त्यहाँ
कसैलाई केही पनि भएन?
कसैलाई पनि त्यो मतलब आगो लागेको देख्ने बित्तिकै हामी पेसेन्जरलाई उतारिदिइहाल्यौँ।
कोही माथि केही पनि भएन, सबै।
तामाङ विकास बोर्डको तत्वाधानमा सम्पन्न भइरहेको 7 दिवसीय तामाङ भाषा प्रशिक्षण शिविरको आज समापन कार्यक्रम यहाँको पार्क होटलमा सम्पन्न भएको छ। पश्चिम बङ्गाल तामाङ विकास बोर्डको तत्वाधानमा गत 10 फरवरीदेखि सम्पन्न भइरहेको तामाङ भाषामाथिको 7 दिवसीय शिक्षक प्रशिक्षण शिविरको आज समापन भएको छ। यहाँको होटल पार्कमा सम्पन्न समापन कार्यक्रममा बोर्डका चेयरम्यान सञ्जय तामाङ लगायत बोर्डका अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। राज्यको 4वटा जिल्ला कालेबुङ, दार्जिलिङ, जलपाइगुडी अनि अलिपुरबाट 15-15 जना गरेर मोट 60 जना शिक्षकहरू चयन गरी उक्त प्रशिक्षण शिविर सम्पन्न गरेको थियो भने उक्त विषयमाथि प्रशिक्षक गराउन नेपालका भाषाशास्त्री अमृत योन्जन तामाङलाई प्रशिक्षकको रूपमा नियुक्ति गरिएका थिए। यस अतिरिक्त अन्य कोही पनि आफ्नो जातीय भाषा सिक्न चाहने इच्छुक व्यक्तिहरूलाई पनि तामाङ भाषामाथि तालिम प्रदान गरिएको थियो। कार्यक्रममा जातीय भाषा एवं संस्कृति विषयवस्तुमाथि तयार पारिएको वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। यता तामाङ भाषालाई लिएर प्रशिक्षण चलाउनुको औचित्य अनि अवधारणाबारे बोर्डका चेयरम्यान सञ्जय तामाङले बताएका छन्।
यो जुन चाहिँ हामी कार्यक्रम जुन चाहिँ गरिरहेछौँ 7 दिनको तामाङ टिचर्स ट्रेनिङ प्रोग्राम हो है।
अनि हामी West Bengal Tamang Development Culture बोर्डको माध्यमबाट जुन चाहिँ हामीले यो 7 दिवसीय अब एक हप्ताको जुन चाहिँ यो टिचर्स ट्रेनिङ प्रोग्राम गर्न गइरहेछौँ, त्यसमा चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अहिले अब तामाङ भाषा सिक्ने इच्छुक व्यक्तिहरू थुप्रै भइरहेको छ, तर भाषा सिक्ने व्यक्ति मात्रै भएर भएन, तर सिकाउने व्यक्ति चाहिँ हाम्रोमा कम्ती मात्रामा भएकोले गर्दाखेरि हामीले चारवटा डिस्ट्रिक्टबाट Kalimpong district, Darjeeling district, Jalpaiguri district र अलिपुर डिस्ट्रिक्ट गरेर चारवटा डिस्ट्रिक्टबाट हामीले कमसेकम 15-15 जनालाई लिएर चाहिँ हामीले यो 30-60 जनाको जुन चाहिँ हाम्रो टिचर्सहरूलाई जसले भाषा बुझ्छ तर बोल्नु पनि सक्छ, लेख्नु पनि सक्छ, तर उहाँहरूले अब टिचर्स अब जस्तो अब सिकाउनु पढाउनु अरूलाई पढाउनु सक्ने चाहिँ उनीहरूकोमा क्षमता थिएन र उहाँलाई अब त्यो क्षमता बनाउनुको निम्ति चाहिँ हामीले नेपालबाट हाम्रा तामाङ भाषा विज्ञ हाम्रो अमृत योन्जनज्यूलाई हामीले इन्भाइट गरेर उहाँले चाहिँ धेरैवटा भाषाहरूको यसरी अब ट्रेनिङहरू दिनुहुन्छ र टिचर्सहरू रेडी गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो तामाङ भाषाको पनि उहाँ विज्ञ भएकोले गर्दाखेरि उहाँलाई इन्भाइट गरेर हामीले एक हप्ताको जुन चाहिँ यो ट्रेनिङ सेसन राखेर चाहिँ आज यसको समापन हुन गइरहेछ। र यसले चाहिँ फाइदा के हुन्छ भने चाहिँ अब हामीले यो चारवटा ब्लक डिस्ट्रिक्टबाट जुन चाहिँ हामीले जसलाई लिएर हामीले यो ट्रेनिङ गरायौँ त उहाँ त्यो प्रत्येक चारवटा डिस्ट्रिक्टमा अब हाम्रो तामाङको पनि एउटा जुन चाहिँ नाइट स्कुलहरू हामी बनाउँदैछौँ, त्यसमा चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ हामीलाई जुन चाहिँ प्रावधानहरू दिइरहेछ है तामाङ भाषा बचाउनुको निम्ति होइन, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जो हामीलाई एउटा सुनौलो मौका दिइरहेछ र त्यसको निम्ति चाहिँ हामीले उहाँ त्यो जग्गामा हामीले एकदमै नयाँ युवाहरूले चाहिँ यो भाषा भन्ने कुरोलाई चाहिँ एकदमै भुलेर गइरहेको छ र त्यसले गर्दा चाहिँ उहाँहरूलाई त्यो बचाउनुको निम्ति, यो भाषालाई बचाउनुको निम्ति चाहिँ जो हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री होइन सुश्री ममता ब्यानर्जीले जो चाहिँ हामीलाई एउटा मौका दिनुभएको छ, त्यसमा हामी
सिलेबसहरूमा हाल्ने प्रोसेसमा पनि हुनुहुन्छ तपाईँहरू भाषा पढाउनु।
यो चाहिँ त्यही त्यो तपाईँलाई यो कुरोमा आउँदैछु म तपाईँलाई, किनकि पश्चिम बङ्गालको मुख्यमन्त्रीले अहिले हामीलाई चाहिँ के भनिरहेछ भने हाम्रो पहिला चाहिँ स्टार्टिङ चाहिँ हामीले के गर्दैछौँ भने ब्लक लेभलमा, हाम्रो डिस्ट्रिक्ट लेभलमा, हाम्रो ग्रासरुट लेभलमा जुन चाहिँ एउटा आफ्नै नाइट स्कुल गरेर सुरु गर्दैछौँ। पछिबाट गएर हामीले यो आइसिएससी बोर्ड र होइन वेस्ट बेङ्गाल बोर्डकोमा पनि हामीले जुन चाहिँ यो कुराहरू राखिरहेछौँ कि हाम्रो तामाङ ल्याङ्ग्वेजको लागि चाहिँ एउटा आफ्नै एउटा छुट्टै एउटा सिलेबस राखिदिनु पर्छ भन्ने हामीले सरकारसँग पनि यो कुरा राखिरहेका छौँ। तर त्यो राख्नुभन्दा अगाडि हामीले टिचर्स रेडी त गर्नु पर्यो। सरकारले भन्ला लु ठिक छ तिमीहरूको गरिदिन्छु भनेर भने, तर हाम्रोमा टिचर्स नै रेडी छैन भने, हाम्रोमा बुक्सहरू नै रेडी छैन भने हामीले कसरी पढाउने? र त्यसले गर्दा चाहिँ हामीले पहिला चाहिँ त्यो स्टार्टिङ गर्नुभन्दा अगाडि हाम्रो आफ्नै हतियार चाहिँ ठिक राख्नुपर्छ नि त। त्यसले गर्दा हामीले बुक्सहरू रेडी गर्दैछौँ र हामीले टिचर्सहरू रेडी गर्दैछौँ र टिचर्सहरू रेडी भइसकेपछि अटोमेटिकली भोलिको दिनमा गएर हाम्रो यो ट्राइबल ल्याङ्ग्वेज हो होइन, र हाम्रो ट्राइबल ल्याङ्ग्वेजलाई भारत सरकारले पनि र पश्चिम बङ्गाल सरकारले पनि मान्यता चाहिँ दिन्छ होला जस्तो मलाई लाग्छ।
अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै भाषाशास्त्री अमृत योन्जन तामाङले जो कोहीको निम्ति आफ्नो मातृभाषा सिक्न र बोल्न संवैधानिक अधिकार रहेको बताएका छन्।
आज सातौँ दिन हो, आज अन्तिम दिन पनि हो। 7 दिनसम्म हामीले तामाङ भाषा जानेका र नजानेका साथीहरूलाई how to teach Tamang language, Tamang भाषा शिक्षकलाई प्रशिक्षण दिने काम भयो। चारवटा डिस्ट्रिक्टबाट आउनुभएको रहेछ उहाँहरू र 59 पार्टिसिपेट थियो र अझ उहाँहरूलाई यो समापन समारोहमा चाहिँ त्यो प्लस केही विज्ञहरूलाई पनि निम्त्याएर तामाङ भाषाको भविष्य भन्ने शीर्षकमा आज एउटा छलफल पनि हुँदैछ। पाटो चाहिँ भाषा सिकाउने थियो। भाषा सिकाउने र भाषा सिकिसकेपछि त्यसलाई सिकाउने उसले गएर, त्यस कारणले यो भाषा पनि तामाङ भाषा पनि सिकाउने हो। तामाङ भाषा सिकिसकेपछि तामाङ भाषा फेरि गएर उनीहरूले सिकाउने त्यो टिचर ट्रेनिङ पनि भएकोले तामाङ भाषाको विशेष गरी के भनेको तामाङ व्याकरणको विभिन्न पक्षको बारेमा जानकारी दियौँ।
यो तपाईँ जुन चाहिँ छ, यो तपाईँहरूको स्कुलहरू छ, तपाईँको तामाङ स्कुलहरू जस्तो कि जहाँ गएर चाहिँ सिकाउँछ त?
अब यहाँ चाहिँ म चाहिँ एज ए विज्ञको रूपमा यहाँ आएको हो होइन, मलाई चाहिँ यहाँको बोर्डले बोलाएको हो, एज ए विज्ञको रूपमा म आएँ। म चाहिँ ब्याकग्राउन्ड म लिङ्ग्विस्ट हुँ, त्यस कारणले मैले चाहिँ तामाङ भाषाको बारेमा अध्ययन अध्यापन गर्ने, म डिक्सनेरी ग्रामर लेख्ने मान्छे भएको हुनाले प्लस मल्टिलिङ्गुअल एजुकेसनको विज्ञ भएको नाताले मैले उहाँहरूलाई यसरी भाषा सिकायो भने छिटो सिक्न सकिन्छ, विदिन 7 डेज चाहिँ शिक्षक भाषा पनि सिक्न सकिन्छ र सिकाउन सकिन्छ भनेर एकदम फास्ट ट्र्याक यो टेक्निक मैले प्रयोग गरेको हुँ। मातृभाषा संसारभरि आदिवासीहरूको एउटा पहिचानको विषय भएको हुनाले पहिचानलाई बचाउनु लागि पनि मातृभाषाको आवश्यक छ।
यो संसारभरका आदिवासीले बोल्दै आएको कुरा हो यो।
तामाङ भाषा पाठ्यक्रमभित्र समावेश छैन, यो हुनुपर्ने अनिवार्य बोध गर्नुहुन्छ कि?
यहाँ अब यहाँ संसारमा के छ भने तपाईँको संसारभरिका देशले चाहिँ चाइल्ड राइट कन्भेन्सन 1979मा साइन गरेको छ।
हजुर।
त्यसको अर्थ बाल अधिकारलाई सुनिश्चित गर्नको लागि बालबालिकाको मातृभाषामा शिक्षा दिनु अनिवार्य छ। त्यस कारणले भारत सरकारले पनि त्यो साइन गरेको हुनाले भारत सरकारले पनि उसको आफ्नो जनताको प्रत्येक जातिको मातृभाषामा शिक्षा दिनु अति अनिवार्य हुन्छ। भारत सरकारले पनि, नेपाल सरकारले मात्र भारत सरकारले पनि चाहिँ ILO 169मा त होइन, युएन रिपमा साइन गरेको हुनाले चाइल्ड राइट हो मातृभाषामा शिक्षा पाउनु। त्यस कारणले शिक्षा दिने कि नदिने भन्ने कुरा हुँदैन, त्यो बच्चाको अधिकारलाई सुनिश्चित गर्न सबै संविधानले निश्चित गरेको हुनुपर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मूल मुद्दा छैटौं अनुसूची रहेको अनि जनताको मूलभूत समस्याको समाधानको लागि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुरोधमा केही समयको लागि गोरामुमोले हिल एरिया डेभलपमेन्ट कमिटी स्वीकार गरेको सौरेनी समष्टि मोर्चा प्रचार प्रसार सचिव एनबी लिम्बूले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
त्यो कुरोलाई नै आत्मसात गरेर हामीले वास्तवमा हाम्रो यो जुन चाहिँ डेभलपमेन्ट उयो छ त्यसलाई चाहिँ हामी सेकेन्ड उयोमा गर्छौँ, हामीले त्यसलाई सेकेन्डरी उयोमा राखेका छौँ। मेन चाहिँ हाम्रो सिक्स सेड्युलै हो र सिक्स सेड्युलमा नै अब हामीले यो हामीलाई जति पनि म्यान्डेटहरू छ हाम्रो मान्छे हामीलाई समर्थन जनाउँदैछ। हिल एरिया डेभलपमेन्ट कमिटी विषयलाई जुन अहिले अलिकति विभ्रान्ति यहाँ भएको छ, मान्छेलाई अलिकति यो कुरोमा मान्छे असन्तुष्ट छ, अनभिज्ञ छ, यो विषय लिएर चाहिँ हामी 24वटा समष्टि, 27वटा समष्टिमा 3वटा समष्टिको मान्छेले यो कुरा क्लियर बुझेको छ। 24वटा समष्टि र महकुमा समिति, सेन्ट्रल कमिटी, सौरेनी पानीघाटा समष्टिलाई लिएर चाहिँ हामी चाँडै नै यो विषयमा एउटा सभा हामी राख्दैछौँ र त्यो सभाको दिनमा सम्पूर्ण समष्टिको पदाधिकारीलाई जनतालाई चाहिँ अब हामी जनतालाई चाहिँ त्यो पदाधिकारीले नै सम्झाउँछ। हामी पदाधिकारीलाई लिएर एउटा स्तरीय एउटा सभा गर्दैछौँ। त्यो सभामा नै हामी यो कुरो डिक्लेरेसन गर्छौँ किन यो हिल एरिया डेभलपमेन्ट कमिटी पहाडमा आयो।
गत शुक्रबारदेखि मिरिक होमडाँडा सार्वजनिक शिवधाममा श्रीमद् भागवत महापुराण आरम्भ भएको छ। शान्ति, एकता, बन्धुत्व अनि जगत कल्याणको लागि शुक्रबारदेखि मिरिक होमडाँडा सार्वजनिक शिवधाममा श्रीमद् भागवत महापुराण सुरु भएको थियो। आगामी 23 फरवरीसम्म चल्ने उक्त महापुराणका मुख्य कथावाचक पण्डित पुरुषोत्तम कृष्ण नेउपाने रहेको छ। महापुराणको पहिलो दिन शुक्रबार मन्दिर परिसरबाट कलश यात्रा निकालिएको थियो, जसमा मिरिक क्षेत्रका धेरै भक्तजनहरू सहभागी बनेका थिए। कलश यात्राले मिरिक बजार अनि संलग्न क्षेत्रको भजन कीर्तनको साथमा परिक्रमा गरेको थियो। यता शनिबारदेखि नियमित कथावाचक हुने आयोजक समितिले बताएका छन्। महापुराणको सुरुवात रिबन काटेर मिरिक नगरपालिका अध्यक्ष एलबी राईले गरेका थिए।